सरकारको नेतृत्व गरेकै दलबाट संविधान र संघीयताको मर्म विपरीत प्रदेश नम्बर 3 को नाम र राजधानीको विषयमा निर्देशन दिएको भन्दै राष्ट्रिय सभा सदस्यहरूले आलोचना गरेका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले प्रदेश सरकारको सार्वभौम अधिकार क्षेत्रमा नेकपा केन्द्रले हस्तक्षेप गरेर संघीयताको खिलाफ उडाएको आरोप लगाएका हुन्। नेकपाको निर्देशनले संवैधानिक व्यवस्था र समग्र लोकतान्त्रिक प्रणाली नै नेताको निरङ्कुशतावादमा पर्दै गएको सांसदहरूले आरोप पनि लगाए।
सत्ताधारी पार्टीका एकजना सभासदले अब मेरो अगाडि या त विष खाने, विष पिउने या पार्टी छोड्ने अवस्था आइपुगेको छ भनेर वक्तव्य आएको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो मुलुकमा सभामुखको निर्वाचन या प्रदेशको नामाकरण संविधानको अक्षर र भावनामा हुने, नियमावलीको स्पिरिटमा हुने कि यो विषय पार्टीको नाममा एउटा दुईटा शीर्ष नेताहरूको निरङ्कुशताको बन्दी हुने।
कम्युनिस्ट पार्टीभित्र केन्द्रीय समितिको नाममा पोलिट ब्युरो, पोलिट ब्युरोको नाममा स्थायी कमिटी, स्थायी कमिटीको नाममा सचिवालय र सचिवालयको नाममा अध्यक्षले निर्णय गर्ने परिपाटी दुःखद रहेको सांसदहरूको भनाइ छ। सरकारको नेतृत्व गरेको नेकपामै यस्तो समस्या रहेको कारण सरकार पनि एकपछि अर्को रूपमा निरङ्कुशताको बाटोमा अघि बढेको सांसदहरूको आरोप छ। संविधानले दिएको अधिकार खोज्ने अधिकार सरकार र नेकपालाई नरहेको सांसदहरूले चेतावनी पनि दिए।
तीनवटै विधेयक संविधान प्रदत्त मौलिक हक अन्तर्गत स्वतन्त्रताको हक, सञ्चारको हक, सूचनाको हक तथा गोपनीयताको हकसँग सरोकार राख्दछन्। यी विधेयकहरू जसरी प्रस्तुत भएका छन् त्यसरी नै बहुमतका आधारमा पारित गरियो भने मौलिक हकमाथि अनुचित बन्देज लाग्न जान्छ। मौलिक हक मौलिक रहन्नन्।
नेकपाको पुस 13 गतिको सचिवालय बैठकले प्रदेश नम्बर 3 को नाम बागमती र प्रदेश स्थायी राजधानी हेटौँडा कायम गर्न निर्देशन दिएको थियो। त्यसयता नेकपाकै चितवन र हेटौँडाका प्रदेश सांसद बाहेक अधिकांश प्रदेश सांसदहरूले विरोध गरेका थिए। त्यसैको फलस्वरूप नेकपा प्रदेश नम्बर 3 को संसदीय दलको बैठक अनिर्णित बन्दै आएको छ। तर शुक्रबार हुने मतदानमा सांसदहरूले फ्लोर क्रसको चेतावनी दिएपछि नेकपाले आफ्ना सांसदहरूलाई व्हिप लगाउने तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।